यहाँनिर चाहिँ यति मकै उम्रेको छ हैन, अनि उहाँनिर चाहिँ उम्रेकै छैन क्या मकैहरू। हेर्नु त कहीँ उम्रेको छ त? यहाँ बिचा बिचामा चाहिँ एक दुईवटा ठुला भएका छन्। अब न यो मकै सबै सार्न सकिन्छ न के गर्न सकिन्छ। यो रोप्न सार्न अब रोप्नै पर्ने हुन्छ हामीले, किनभने यो सारेर पनि सम्भव छैन, किनभने यो थोरै थोरै मात्रामा छ। तर अलिकति सारेर पनि सकिन सक्ने सम्भावना छ। अब त पानी परिरहेछ, अलिक छिटो बढ्यो भने चाहिँ सार्न सकिन्छ हैन। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ अस्ति मकै रोपेको थियो, पानी नपरेर मकै नै उम्रेन क्या। अब यहाँनिर चाहिँ हामी फेरि मकै रोप्नुपर्ने बाध्य भएका छौँ होइन। हेर्न सक्नुहुन्छ है, यहाँनिर पनि मकै छर्नको लागि पानी परेर हिजो फेरि आज जोतेका छौँ यहाँ। अब यस्तो बाटोबाट हामीले चाहिँ ट्र्याक्टर निकाल्नु पर्ने हुन्छ। त्यसको लागि यो चाहिँ हामीले नाम्लो तान्नुपर्ने हुन्छ। कसरी साटिन्छ चक्का चाहिँ? तपाईँहरूले देख्नुभएको यो बारी, यो तलतिरको बारी सब हाम्रो हो। मकै चाहिँ रोपिसकेको छ, तर हेर्न सक्नुहुन्छ उम्रेको चाहिँ छैन मजाले सबैतिर। यता पनि हेर्न सक्नुहुन्छ उम्रेको चाहिँ छैन क्या मकै। उम्रिरहेछ कतै मजाले, कतै छैन, यस्तो त छ। अब हामी चाहिँ त्यहाँ जोत्न गइरहेछौँ।